संगठन विस्तार गर्न काठमाडौँ पुगेका हर्क साम्पाङलाई हजारौंको संख्याले स्वागत गरेका छन्। स्वागत मात्रै गरेनन्, पेन्सा राईले आफ्नो शब्द भावना यसरी मेयर साहब सामुन्ने पोखेकी छिन्। अब यो बाटो पनि तिम्रो हो अनि माटो पनि तिम्रो हो भनेर पेन्सा राईले ढुङ्गा र माटो मेयरलाई उपहार हातमा दिएर अब यो देशको लागि, यो माटोको लागि तपाईँ हो, यो देश र माटोको लागि जन्मेको तपाईँ एउटा सच्चा सपुत हो भनेर यस्तोसम्म शब्द रचेका रहेछन्। हर्क साम्पाङ हजुर त देशको कर्म बुझ्ने, जनताको मर्म बुझ्ने, हामीले पुज्ने 33 कोटी देवी देवता झैँ लाग्छ। हामीले पुज्ने 33 कोटी देवी देवता झैँ लाग्छ। सयौं वर्ष अघि दुश्मनसँग लडेर यो देश बचाउने पुर्खा जस्तो लाग्छ। दुखी गरिब असहायको ओखती झैँ लाग्छ। हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए। बाध्यतामा पैसा कमाउन आकाशमा उडिगएका युवा बा आमा र देश सिङ्गो देशलाई रुवाउँदै बक्सामा फर्किँदैनन् झैँ लाग्छ। भ्रष्टाचारी बलात्कारीको विनाश हुन्छ झैँ लाग्छ। भ्रष्टाचारी बलात्कारीको विनाश हुन्छ झैँ लाग्छ। मान्छे मर्छ देश बाँच्छ, हामी त मर्छौँ नि, तर देश बाँचिरहन्छ। त्यसैले त मानिसको धर्म मानवता हो भन्ने सबैले बुझिन्छ झैँ लाग्छ। हर्क साम्पाङ प्रधानमन्त्री भए गाउँ गाउँमा बाटो सडक पुग्छ, सिँचाइ हुन्छ अनि उब्जाउ हुन्छ। पुलिस मेरो साथी भन्ने नारा व्यवहारमा उत्रिन्छ झैँ लाग्छ। त्यसपछि त हाम्रो देश धपधपी बल्छ, त्यसपछि त हाम्रो देश धपधपी बल्छ झैँ लाग्छ। मेयर साहब, हाम्रो देश पनि धपधपी बल्छ झैँ लाग्छ। जय देश, जय हर्क साम्पाङ, जय देश, जय हर्क साम्पाङ पथ। यस्तो पनि हुँदो रहेछ यो देशमा परिवर्तनको लागि आज जनताहरूले बुझिसकेका छन् कि यो देश अब साँच्चै देशको लागि बाँच्ने, देशको लागि कर्म गर्ने योद्धा यो देशले खोजिरहेको छ, एउटा सच्चा लिडर, ट्रु लिडर खोजिरहेको छ। त्यही ट्रु लिडर आज हर्क साम्पाङलाई मानिसहरूले पछ्याइरहेका छन्। दर्शकवृन्द हेर्नुहोस् त, आज हर्क साम्पाङलाई यति धेरै मानिसहरूले रुचाउन थालेका छन्।